यो देशमा अब जेन्जीहरू नै खतराको कारण बने। जेन्जीहरूकै कारणले गर्दा अब यो देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा अब पुग्दैछ। जेन्जीहरूकै कारणले गर्दा यो देशमा गृह युद्ध हुँदैछ, हैन। जेन्जीहरूले यो देशमा अशान्त आतङ्क फैलाइरहेको अवस्थाहरू छ। किन यो भइरहेको छ भन्दा चाहिँ जेन्जीहरूमा जुन खालको एउटा नेपाली जनताले विश्वास गरेको थियो त्यो विश्वास जेन्जीहरूले हटाइसकिसके, जेन्जीहरूले त्यो विश्वास गुमाइसकेको अवस्थाहरू छ। भने अर्को कुरो के छ भने जेन्जीहरू चाहिँ यो देशका लागि खतरा हुनुको कारण के छ भने जुन उनीहरूमा पवित्रता थियो, जेन्जी साँच्चै नै एउटा स्वतन्त्र छ, कुनै पार्टी हैन, कुनै समुदाय, कुनै उसबाट परिचालित छैन भन्ने खालको जुन जेन्जीहरूलाई विश्वास गरिएको थियो सुरुवाती समयमा, अब त्यो रहेन। जेन्जीहरू अब मिसयुज भइसके। यस कारणले गर्दा यो देशमा अब खतरा जेन्जीहरूबाट छ। किनभने उनीहरू मिसयुज कसरी भयो भन्दा कोही एमालेका भए, कोही कङ्ग्रेसका भए, कोही मधेसी दलका भए, कोही दुर्गा प्रसाईका भए, कोही राजाका भए। यो युवा पुस्ता भन्नेहरू मिसयुज भइसके। यस कारणले गर्दा अब यिनीहरूबाट यो देशलाई खतरा छ। युवा पुस्ता भन्नेहरूबाटै यो देशलाई खतरा छ। एक नम्बर मिसयुज भए उनीहरू। दोस्रो भनेको चाहिँ यिनीहरू सङ्गठित हुनुपर्ने हो, हैन। यिनीहरू सङ्गठित हुन सकेनन्, यिनीहरू एकअर्कामा विभाजित भए, हैन। जुन खालको एउटा यिनीहरू सङ्गठित भएर चाहिँ यो देशमा अगाडि बढ्नुपर्ने थियो त्यो भएन। यिनीहरू नै विभाजित भए, एकले अर्कालाई दोष लाउने, तँभन्दा म राम्रो, म भन्दा तँ नराम्रो, हैन, तँ खत्तम होस् म मात्रै ठिक छु भन्ने खालको जुन यिनीहरूमा विभाजन भयो, यस कारणले गर्दा जेन्जीहरू यो देशका लागि अब द्वन्द्वको कारण बन्दैछन्। यो देशका लागि जेन्जीहरू नै खतरा बने। अर्को कुरो के भयो भन्दा जेन्जीहरू किन यो देशका लागि खतरा भए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ सबैजना चाहिँ संयमित हुनुपर्थ्यो, हैन। नाम चाहिँ जेन्जी, युवा पुस्ता, प्रविधि जानेको, हैन, अहिलेको टेक्नोलोजीसँग नजिक भएर आएकाहरू, टेक्नोलोजीलाई राम्रोसँग बुझेकाहरू भन्ने मान्छेहरू यिनीहरू हुन्, युवा पुस्ता, नयाँ पुस्ताहरू भन्नेहरू। तर नामको मात्रै युवा पुस्ता, नामको मात्रै एउटा नयाँ जेन्जी भन्नेहरू, तर यिनीहरूको व्यवहार, कार्यशैली सबै पुरानोकै छ, हैन। हिजोको जस्तै तोडफोड, हिजोको जस्तै आतङ्क, हिजोको जस्तै कुटाकुट, हिजोको जस्तै मारामार भन्ने चिजहरू त्यो देखियो। किनभने यस्तो खालको हरकत गर्ने उमेर समूहले मात्रै जेन्जी भएर हुन्छ, उमेर समूहले मात्रै नयाँ युवा पुस्ता भनेर हुन्छ, त्यो त विचारले हुनु पर्यो होला, हैन। यदि प्रविधि जानेको हो भने अहिलेको प्रविधिलाई प्रयोग गर्नु सक्ने खालको, हैन, एउटा विवेकी पुस्ता हो नि त अहिलेको युवा पुस्ता भनेको। जोस मात्रै भएको, एउटा हिम्मत मात्रै भएको होइन, सो विवेक भएको, संयमित हुनुपर्ने हो नि त यो युवा पुस्ताहरू नि। तर त्यो रहेन, यिनीहरू अराजक भए, यिनीहरू आतङ्ककारी जस्तो यिनीहरूको हरकत भए, खालि तोड्ने, फोड्ने, हान्ने, मार्ने मात्रै कामहरू भइरहेको छ। सिमरामा के भएको यो घटनाहरू, हैन, जुन खालको घटना सिमरामा देखिएको छ त्यो राम्रो हो, जेन्जीले गरेको राम्रो हो, त्यो आफ्नै सार्वजनिक सम्पत्ति तोडफोड गरेको छ अनि त्यही प्रहरीलाई फेरि पनि कुटाकुट हानाहान मारामार गर्ने स्थिति आएको छ। यस कारणले गर्दा जेन्जी नयाँ युवा पुस्ता भन्ने मात्रै हो, यिनीहरूको कार्यशैली त्यो पुरानै भयो। र अर्को चौथो कुरो चाहिँ के भन्नुहुन्छ भने जुन खालको एउटा नयाँ पुस्ता, युवा पुस्ताहरूले जुन एउटा जेन्जी भनेको छ, यिनीहरूले सोसल मिडियामा यिनीहरूले आफ्नो तागत देखाउनु पर्थ्यो क्या, यिनीहरू सङ्गठित भएको कुरा देखाउनु पर्थ्यो, सोसल मिडियामा त्यो देखिनु पर्थ्यो। अहिलेको, किनभने अहिलेको युद्ध भनेको त अहिलेको वैचारिक द्वन्द्व गर्ने ठाउँ वैचारिक युद्ध हो नि त, हैन। हिजो जस्तो हतियार लिएर अहिले लडाइँ गर्नुपर्ने स्थिति छैन। आज कुनै पनि व्यक्तिलाई सन्देश पठाउनको लागि पत्र काटिराख्नुपर्ने अवस्था छैन। अहिले टेक्नोलोजीको जमाना हो। अनि यो सोसल मिडियाले आज तपाईँले एउटा, जस्तो म अहिले यो एउटा कोठाभित्र बोलेको छु भने सारा संसारसँग बोलेको हो नि त्यो त, हैन। यो टेक्नोलोजीलाई प्रयोग गरेर अहिलेको सोसल मिडियामा एउटा न्यारेटिभ सिर्जना गर्नु पर्थ्यो कि जेन्जीहरू विभाजित छैनन्, जेन्जीहरू एक छन्, यिनीहरू संयमित छन्, यिनीहरू नयाँ प्रविधिका पुस्ताहरू हुन्, यिनीहरूले प्रविधिलाई प्रयोग गर्न जान्दछन्, यिनीहरूमा संयमता छ, यिनीहरूमा बुद्धि छ, यिनीहरूमा विचार छ, यिनीहरू विवेकी छन् है भन्ने खालको एउटा एक संयमित भएर एउटा सङ्गठनात्मक रूपले यिनीहरू चाहिँ एक छन् है भन्ने खालको एकताको एउटा सन्देश दिनुपर्ने, एकता नै ठुलो बल हो भन्ने कुरो देखाउन सक्नुपर्ने, त्यो भएन। सोसल मिडियामा के देखियो? यिनीहरू एकअर्कामा विभाजित भएको, यिनीहरूमा शङ्कै मात्रै छ क्या, यसले पनि गर्नु सक्दैन, त्यसले पनि गर्नु सक्दैन। खालि जेन्जीहरूले प्रस्तुत गरेको सोसल मिडियामा म्यासेज के हो भन्दाखेरि चाहिँ नैराश्यता, निराशाको खेती। यो देशमा केही पनि थिएन, अब हुँदैन भनेन। ठिक छ त, भ्रष्टाचार थियो यो देशमा, करप्सन मुख्य रूपमा यो देशको कारक एउटा क्यान्सर जस्तो भएको थियो। यी करप्सनको खिलाफमा उठेको होइन, यो करप्सनको विरुद्धमा उठेको हो नि त जेन्जी पुस्ताहरू। तर आज त्यही करप्सन एउटामा डुबेका नेताले यो देश बिगारे भनेर यो प्रोटेस्ट भयो होइन। यो जेन्जीको मात्रै परिवर्तन हो र विभिन्न उमेर समूहका एउटा फ्रस्ट्रेट पपुलेसन होइन, फ्रस्ट्रेट एउटा जनताहरूले चाहिँ पब्लिकले चाहिँ एउटा प्रोटेस्टमा सबैलाई साथ दिएर एउटा सिङ्गो नेपाली जनता फ्रस्ट्रेट, यो देशमा परिवर्तन चाहने नेपाली जनताहरूको प्रोटेस्ट हो। यसलाई नाम जेन्जीको दियो, सबैबाट आएको यो परिवर्तन हो नि त। तर यसलाई नै चाहिँ धमुल्याउने कामहरू भए र आफैले बनाएको नयाँ सरकारलाई बनेको एक महिना भएको छैन, यसले काम गर्न, त्यसले काम गर्न, प्रधानमन्त्री भएन, यो भएन, त्यो भएन, गृहमन्त्री भएन, यो कोही पनि भएन भनेर चाहिँ फेरि यही मान्छेहरूलाई विरोध गरेको होइन र आफैले लगेर त्यहाँ राख्ने अनि फेरि आफै विरोध गर्ने भनिसकिसके पछाडि अहिलेका जेन्जी युवा पुस्ताहरूले सोसल मिडियामा फेक न्यारेटिभ फैलाए होइन, फेक एउटा सन्देश फैलाए, फेक एउटा इमेज बनाए, फेक एउटा होइन नकारात्मक, एकदमै निराश होइन, एकदमै खत्तमै, यो देशमा केही नै छैन, यो देशमा केही नै हुँदैन, यो देशमा कोही पनि ठिक छैनन् भन्ने खालको एउटा सन्देश, त्यो खालको एउटा न्यारेटिभ चाहिँ यही सोसल मिडिया प्रयोग गर्ने जेन्जी भनाउँदारले स्थापित गरिएको यो कुरा हो। यस कारणले गर्दा जेन्जी यो देशको लागि खतरा हो होइन। मैले भनिहालेँ, सब मिसयुज भए यिनीहरू होइन, मिसयुज भए, यिनीहरू सङ्गठित हुन सकेनन्, यिनीहरू एक भएर अगाडि बढ्न सकेनन्। अर्को कुरो भनेको यिनीहरूले प्रविधिको प्रयोग गर्न सकेनन्, नयाँ ढङ्गले आन्दोलनको एउटा स्वरूपलाई परिवर्तन गर्न सकेनन्। उही तोडफोड, उही काटमार, उही ठोकाठोक, उही हानाहान, यस्तै मात्र ढुङ्गामुढा मात्रै, आगजनी मात्रै भए। यसले फाइदा कसलाई भयो त? कसैलाई पनि भएन नि। फाइदा त घाटा त यो देशलाई भयो नि त। अनि फाइदा कसलाई भयो? जो विदेशी शक्तिहरू जसले यो देशलाई सिद्ध्याउन चाहन्छ उनीहरूलाई फाइदा भयो नि त। अर्को कुरो भनेको सोसल मिडिया यिनीहरूले प्रयोग गर्न जानेन, प्रविधिका पुस्ता बन्ने, तर प्रविधिबाटै लाटाहरू, प्रविधिबाट वञ्चित भएकाहरू होइन, कमजोर एउटा जोस मात्रै भएको, रहरे बहरे होइन, तर अक्कल नभएको जेन्जीको कारणले गर्दा आज यो स्थिति सिर्जना भएको छ। के द्वन्द्व भनेको जेन्जीहरूले एमालेसँग मात्रै गर्ने हो त? होइन, यो देशका मूल शत्रु भनेको करप्टेडहरू हो नि त, करप्सन गर्नेहरू, भ्रष्टाचारीहरू, हत्याराहरू, तिनीहरूलाई पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भने एजेन्डा ठिक छ, माग ठिक छ, तर तरिका भएन। जसले गरे पनि, त्यो एमाले गरे पनि तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू एमाले गरे पनि त्यो पनि गलत हो र जेन्जीले गरे पनि गलत हो। आज जेन्जी भन्दैमा जे पाए त्यही गर्न पाइन्छ, छाडा हुन पाइन्छ, जहाँ पाए त्यही चाहिँ हानाहान गर्ने, तोडफोड गरिहाल्ने, आगो लगाइहाल्ने, त्यो होइन प्रहरीको भेनहरू जलाएर आज सिमरामा गोली ठोकाठोक हानाहान प्रहरीले गर्नुपर्ने स्थिति होइन, मारामार, यो के भएको यो? खालि यो द्वन्द्व आतङ्क मात्रै गर्ने, आतङ्ककारीले जस्तो आतङ्क मात्रै गर्ने जेन्जी हो त? होइन। जेन्जीहरू आज मिसयुज भइरहेको अवस्थाहरू यो प्रष्ट रूपमा देखिएको छ। अब यहाँ देखिएको कुरा के हो भने सबैभन्दा मुख्य यत्रो यो तोडफोड आगजनी गरेर फाइदा कसलाई हुने त? फाइदा भनेको विदेशी शक्तिहरूलाई हो। तिनीहरूले यो देशलाई सिद्ध्याउन चाहन्छन्, धार्मिक रूपमा आफ्नो कब्जामा राख्न चाहन्छन्, आर्थिक रूपमा यो देशलाई कब्जामा राख्न चाहन्छन्, यो देशलाई सांस्कृतिक रूपमा, राजनीतिक रूपमा कब्जा गर्न चाहने ती विदेशी शक्तिहरू जसले यो देशलाई आफ्नो गुलाम बनाउन चाहन्छ, तिनीहरूको लागि फाइदा काम जेन्जीहरूले टेवा पुर्याउने काम, ती विदेशी शक्तिहरूलाई चाहिँ सजिलो बनाइदिने काम जेन्जीहरूले गरेको छ। आज उनीहरूले चाहने यही हो। अनि यो कुराहरू आज जेन्जी युवा पुस्ता भन्नेहरूले नै यो कुरा गरिराखेको छ। अर्को कुरो मिसयुज गर्न चाहने ती नेताहरू जो परिचालित छन्, जसले यो देशलाई डिभाइड एन्ड रुल होइन, एकअर्कालाई तोड्न, एकअर्कालाई जुदाउन चाहन्छन् र आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न चाहन्छन्, त्यस्ता मान्छेहरूले सजिलैसँग मिसयुज गर्ने भए। त्यही भएर आज एमाले जेन्जी युज गरिरहेछ, कङ्ग्रेसले युज गरिरहेको छ, नयाँ भनेका मधेसी दलले युज गरिरहेको होला। कुनै पनि एउटा नेता एबिसीडी जोसुकै होस्, गाउँले टोले गुन्डाहरूदेखि लिएर एउटा सामान्य नेताहरूले चाहिँ एउटा जेन्जीहरूलाई जहाँ पनि मिसयुज गर्न सक्ने वातावरण सिर्जना भयो, जसको कारणले गर्दा यो देशमा फाइदा उनीहरूलाई पुगिरहेको अवस्थाहरू छ। यति कुरा अहिलेको युवा पुस्ता जेन्जी भन्नेले बुझ्न सक्दैन, बुझ्नु पर्छ कि पर्दैन होला? पर्छ नि त। तर यो कुरो बुझेको जस्तो देखिएन। त्यस कारणले गर्दाखेरि आज विदेशी शक्तिहरूले जे कुरो चाहेको छ, यो देशलाई रणमैदान बनाउन चाहन्छ, त्यही भएको छ। आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि अर्को अपोजिसन पार्टीलाई लडाउनु पर्यो, त्यसलाई ठोक्नु पर्यो, हान्नु पर्यो भने जेन्जीलाई भड्काइदिने, उक्साइदिने, प्रयोग गरिदिने र केही प्रयोग भएका जेन्जीहरूले ती जेन्जीहरूलाई नै फेरि मिसयुज गर्ने प्रवृत्ति एउटा बढेको छैन। र यो प्रवृत्तिको कारणले गर्दा यो देश रहन्छ कि रहँदैन भन्ने, यो देशमा यो द्वन्द्व कहिलेसम्म रहने, यो द्वन्द्व गरिरहने, यो लडाइँ झगडा भइरहने एउटा मुख्य व्यक्तिहरूको रूपमा अथवा मुख्य तत्त्वको रूपमा त जेन्जी नै देखियो नि त होइन। आफैले सरकार बनाउने अनि आफैले स्थापित गरेको सरकारलाई पनि काम गर्न सकेन, राजीनामा दे, राजीनामा दे, दे कि दे भनिराखेको अवस्थाहरू छ होइन। अनि धम्क्याउने, रात दिन धम्क्याइदिने यो खालको प्रवृत्ति छ। यो सरकार अहिले बाटोको मादल जस्तो भयो, जसले भेट्यो त्यहाँ त्यसले बजाउने त्यस्तो स्थितिमा पुगेको छ भने यो देश अब कसरी बन्छ? आज जेन्जीले युवा पुस्ता भन्नेले पनि नरेशताको खेती गर्ने, यो देशमा केही भएन भएन, यो सरकारले पनि काम गर्न सक्दैन, त्यसले पनि प्रधानमन्त्री भएन, गृहमन्त्री भएन, यो भएन त्यो भएन, बनाएको चाहिँ किन त त्यसो भने होइन? त्यसो भने बनाएको हो भने सबै जेन्जी एक ढिक्का भएर हामी साथ दिन्छौँ, 6 महिना टाइम दिएको छ, यो 6 महिनाभित्र यो अन्तरिम सरकारले काम गर्नुपर्छ, यो अन्तरिम सरकारलाई काम गर्नका लागि हामी तयार छौँ भन्दा जेन्जीहरूले त्यो खालको म्यासेज एकताको एउटा संयमित भएर सङ्गठित भएर त्यो शक्तिको रूपमा यो सरकारलाई सहयोग गर्नुपर्ने हो नि त। त्यो देखियो, देखिएन। अब यो सरकारलाई डर कसको छ? हिजोको प्रतिपक्षी होइन, जो हिजो सत्ताच्युत भएका पार्टी त्यो व्यक्तिहरूबाट पनि उनीहरूलाई थ्रेट छ, खतरा छ। अब तिनीहरूलाई डङ्काडङ्क कारवाही गरौँ न त भनेर अगाडि बढ्नु पनि सक्ने हिम्मत, साहस, त्यो तागत कसले दिन्छ त? यो जेन्जीहरूले दिनुपर्ने हो नि त। तर यो जेन्जीहरूले रोडमा प्रधानमन्त्रीलाई घिसार्छु भन्छ, गृहमन्त्रीलाई पछार्छु भन्छ, भनेपछि अब यो आफैले बनाएको सरकारलाई आफैले धम्की दिने, कुट्ने, पिट्ने, मार्ने, घिसार्ने, अहिले कहिले सरकारबाट हटाइदिने, हामी हटाइदिन्छौँ, निकाल्छौँ, थुत्छौँ भनेर यस्तो घिनलाग्दो खालको तर्क मात्रै गर्ने, यो घिनलाग्दो खालको गाली मात्रै गर्ने, अनि जसले लगेर त्यो सत्तामा राखेको छ तिनीहरूले पनि गाली मात्रै गर्ने, विरोध मात्रै गर्ने, अनि हिजोको सत्ताच्युत भएकोले त त्यसै पनि लु दम छ भने गरेर देखा भनेर उनीहरूलाई धम्काइरहेको छ भने चाहिँ अनि कसको आडमा, कसको शक्तिमा यो सरकारले काम गर्ने त होइन? भोलि सत्ताच्युत भइसके पछाडि त्यो गृहमन्त्रीलाई पनि त खतरा होला नि त, त्यो प्रधानमन्त्रीलाई पनि खतरा होला नि त, उनीहरूलाई पनि त थ्रेट होला नि त, राजनीतिक थ्रेट हुँदैन हुन्छ, उनीहरूको सुरक्षाको जिम्मा कसले लिन्छ? त्यसका लागि चाहिँ यो सरकारले काम गर्नको लागि सम्पूर्ण जेन्जीहरू सङ्गठनमा एउटा एक भएर सबैजना एकत्रित भएर चाहिँ सोसल मिडियामा त्यो खालको एउटा न्यारेटिभ सृजना गर्नुपर्ने होइन। जेन्जीहरू फुटेको छैन, जुटेको छ, एक छ भन्नुपर्ने हो नि। कहिले के जेन्जी अर्को छुटेको छ, कोही राप्रपाको जेन्जी, कोही जेन्जी, कोही के जेन्जी भन्दै हिँडेर उफ्रिरहेको छ। अनि यो जेन्जीहरूले एकअर्कामा टुटेको कारणले गर्दा, यिनीहरू एकअर्कामा विभाजित भएकोले गर्दा यो सरकारले काम गर्न सकेको। यदि यो सरकारले काम गरेको चाहन्छ भने जेन्जीहरू एक हुनपर्छ, हानेर तोडेर फोरेर केही हुँदैन। आज जेन्जीले एमालेकोलाई कुटौला अथवा कुनै पनि एबिसिडी पार्टीका दलका युवाहरूलाई कुटौला, अर्को जेन्जीलाई कुटौला अरे, भोलि फेरि तिनीहरूले कुटाउला। यहाँ मारामार हुने, रक्त क्रान्ति मात्रै हुने, रगत मात्रै बग्ने। अनि क्रान्ति भनेको त्यो परिवर्तन भन्ने कुरा चाहिँ नि रगत बगाएर, तोडेर, फोडेर, जलाएर, डढाएर मात्रै हुँदैन। सबैभन्दा पहिला त विचार सकारात्मक हुनु पर्यो। देशमा केही गर्नु छ भने विचारको क्रान्ति गरौँ न। त्यो विचारको क्रान्ति आज सोसल मिडिया छ त, त्यो विचार सोसल मिडियामा राखौँ न, अनि पो जनताले बुझ्छन् त। अनि देशमा युवा युवै बाजेको छ, युवा युवा जुधेको छ, अनि युवा युवा जुधे के हुन्छ? यो देश कमजोर बन्छ। यो देश कमजोर बनेपछि यो देशको शक्ति चाहिँ विभाजन भइसके पछाडि के हुन्छ? यो देश एकदमै कमजोर बन्छ र यो देशमा मनोबल गिर्छ। आज प्रहरीको मनोबल गिरेको अवस्था छ। प्रहरीले कहाँ गएर काम गर्ने, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने? होइन, हिजो जेन्जी प्रोटेस्टदेखि यता भनेको त तपाईँको प्रहरीको मनोबल घटेको छ, सुरक्षा संयन्त्रको मनोबल घटेन। आज सिमरामा दिएको घटनामा थियो। अनि यस्तो तरिकाले कसरी हुन्छ? आज प्रहरी प्रशासनको मनोबल घटिराखेको छ, युवाहरूमा व्यवसायीहरूमा चाहिँ तपाईँको मनोबल घटिराखेको छ, स्कुल विद्यालयहरूमा चाहिँ के भइराखेको छ, मनोबल गिरिराखेको छ। स्कुल खोल्ने कि नखोल्ने होइन, आज त्यहाँ शिक्षा क्षेत्रमा कति तनाव छ, व्यापार व्यवसायहरू कस्तो तनावमा छ। अनि यस्तो तरिकाले यो देश कहाँ जान्छ? लडाइँ मात्रै गरेर हुन्छ? हुँदैन। जेन्जीहरूमा अक्कल हुनुपर्छ है। त्यस कारणले गर्दा आज जुन खालको एउटा आतङ्ककारी, अराजकहरू, लडाइँ मात्रै गर्न चाहने, द्वन्द्व मात्रै गर्न चाहने फटाहरूको ग्याङ हो जेन्जीहरू भनेको त्यो ट्याग लागिसक्यो। तिमीहरू एक हुन नसक्ने, सङ्गठन एउटा बलियो बनाउन नसक्ने, तिमीहरू विचारमा एकअर्कामा तोडिने फोडिने होइन, तिमीहरूमा एकता छैन, तिमीहरू आफै नै स्वार्थको पोका बोकेर, तिमीहरू आफै नै आफैमा जान्ने भएर हिँडेर जेन्जीको नाममा गुन्डागर्दी गर्ने आतङ्ककारीहरू भन्ने एउटा ट्याग लागिसकेको अवस्थाहरू छ। अब यस्तै ताल हो भने जेन्जीहरूले यसरी तोड्ने फोड्ने यो खालको आतङ्क मात्रै मचाउने हो भने नि भोलि फेरि तिमीहरूको छातीमा फेरि गोली हान्नुपर्ने बाध्यता आउँछ। अनि यो खालको के भएको छ? यो युवा पुस्ता भन्नेले सुध्रिनुपर्छ कि पर्दैन? सुध्रिनु पर्यो कि परेन? सुध्रिनु पर्यो होइन। युवा पुस्ताहरूले आज गर्नुपर्ने, जेन्जीहरूले यो देश बनेको चाहने भने पहिला तिमीहरू मिसयुज हुन छोड्नु पर्यो। थोरै पैसाको उसमा कुनै व्यक्तिले भनेको आधारमा तिमीहरू मिसयुज भएर कोही रासोपाको हुने, कोही कङ्ग्रेसको हुने, कोही एमालेको हुने, कोही नेपाल कम्युनिस्ट पार्टीको हुने, हैन, कोही मधेसी दलको हुने, कोही पहाडी दलको हुने, यसरी जेन्जीहरू मिसयुज नहो, मिसलिड नहो, पहिलो कुरा। दोस्रो कुरो, तिमीहरू सङ्गठित हुनपर्छ, हैन, सङ्गठित भएर आउनुपर्छ। तेस्रो कुरो भनेको तिमीहरूले त्यो जुन एउटा शक्ति छ नि, त्यो चाहिँ एउटा प्रविधिलाई, अहिलेको प्रविधिलाई प्रयोग गरेर तिमीहरूले गुड नेरेटिभ छोड्नु पर्यो कि गुड एउटा म्यासेज छोड्नु पर्यो समाजमा कि साँच्चै जेन्जीहरूले परिवर्तन चाहेको छ, त्यो परिवर्तनको लागि जेन्जीहरू एक छ, यो सरकारले काम गर्नुपर्छ, सरकारले, अन्तरिम सरकारले काम गर्नको लागि जेन्जीहरू सबैको साथ र सहयोग छ भन्ने कुराहरू तिमीहरूले विश्वास दिलाउनु पर्यो। होइन भने जेन्जीको नाममा बदनामहरू, जेन्जीको नाममा आतङ्ककारीहरू, गुन्डाहरू, जेन्जीको नाममा फटाहरू, होइन, त्यो भिडहरू मात्रै त्यो ट्याग लाग्ने, त्यही मात्रै काम गर्ने भने तिमीहरू एक एकलाई पक्रेर थुन्नुपर्ने दिन आइसकेको छ। अब फेरि पनि पुलिस प्रशासन आर्मीले पनि गोली चलाउनु पर्ने दिन तिमीहरूले नै ल्याउँदैछौ, होइन। त्यस कारण यो विदेशी शक्तिहरूले परिचालित भएको, विदेशी शक्तिले खेल्नु पाउने वातावरण र यो देश सिद्ध्याउने कारक तत्त्वको रूपमा जेन्जीहरू देखिन सक्छ। त्यस कारण तिमीहरूले मलाई गाली गर्छौ होला, गर, केही छैन, तर यो देशमा तिमीहरू साँच्चै जेन्जी हो भने प्रविधिलाई चिन र आन्दोलन गर्ने तरिका अहिले शान्त एउटा संयमित भएर वैचारिक क्रान्ति गर। यो तोडफोड गरेर, होइन, हानेर मारेर के हुन्छ? जेन्जी प्रोटेस्टको बेलामा जब पुलिस प्रशासन डरायो, त्यस पछाडि के कति डरमर्दो भयो, कति खतरा भयो समाजमा, होइन, चोरी डकैती कति धेरै गुन्डागर्दी बढ्यो। यस्तै माहौल तिमीले सिर्जना गर्न चाहेको भने यो देश जेन्जीहरूको कारणले गर्दा नै समाप्त भएर जानेछ।